त डिजायरलाई चाहिँ तपाईँको चाहिँ कन्टिन्यू गर्नको लागि तपाईँले कुनै अभ्यास गर्नुहुन्छ कि के गर्नुहुन्छ?
एकदम राम्रो प्रश्न। एक्ज्याक्टली डिजायरलाई कन्टिन्यू गर्ने एउटै उपाय के हो भने मान्छेले के गर्छन्, यहाँनिर मिस्टेक गर्छ कि डिजायरलाई कन्टिन्यू गर्ने मोटिभेसनले होइन कि डिजायरलाई कन्टिन्यू गर्ने के हो, एक्सनले हो। जस्तो मानौ एउटा फर इक्जाम्पल, एउटा इक्जाम्पल जस्तो हजुरले युट्युब च्यानल सुरु गर्छु भन्ने, हजुरलाई युट्युबर बन्ने चाहना आयो। अब हजुर युट्युबर किन बन्ने भनेर मोटिभेसन मात्रै सुन्दै जानुभयो, हेर्दै जानुभयो भने तपाईँको के हुन्छ, तपाईँले प्रगति गर्नुहुन्न कि अथवा तपाईँको प्रोग्रेस हुँदैन। त अब के गर्नु पऱ्यो, तपाईँ एक्सनमा जानुहोस् कि तपाईँ अब भिडियो बनाउन सुरु गर्नु, भिडियो सुट गर्न सुरु गर्नु। त्यो गर्दा बित्तिकै के हुन्छ, तपाईँको कामले नै प्रेरित गर्छ कि। जस्तो हजुर भिडियो बनाएर राख्नुहुन्छ, त्यहाँ कमेन्ट आउँछ, कसैले नेगेटिभ कमेन्ट गर्ला, कसैले त गर्नै सक्दैनस् भन्ला, त्यसले फेरि हजुरलाई के गर्छ, कामले तपाईँलाई प्रेरित गर्छ। भनेको मोटिभेसन भनेको के हो, स्पार्क हो कि। जस्तो हामीले के गर्छौँ, ग्यास जलाउनलाई जुन लाइटर प्रयोग गर्छौँ नि, त्यो झिल्का भनेको मोटिभेसन हो, तर आगो बल्ने त ग्यासले हो नि त। त्यो एक्सनले चाहिँ के गर्छ, त्यो बलाइराख्छ, त्यसलाई कन्टिन्यू लैजान्छ कि।